Doctor R Saha, senior physician, cardiologist, diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 03532432772 अनि 2534539। Doctor R Shah, Bengal Medical Store, Siliguri.
बितेको करिब 2 महिनादेखि सहरको मैलासित जुझिरहेको कालेबुङ नगरपालिकाले मैला प्रबन्धनलाई लिएर तरह तरहका तरकिबहरू गरिरहेको बीच अब सहरका सुक्खा मैलाहरूलाई कालेबुङ बाहिर लैजाने अनि गिलो मैलाहरूलाई तकनिकी ढङ्गमा व्यवस्थित गर्ने तरकिब निकालेको छ। नगरपालिकाले गुजरात आधारित एउटा नेप्रा नामक कम्पनीसित सम्झौता गरेको छ, जस अन्तर्गत नगरपालिकाले सहरका मैलाहरूमध्ये सुक्खा मैलाहरूलाई सङ्ग्रह गरेर राख्नेछ भने कम्पनीको गाडी नियमित रूपले आएर उक्त मैला लिएर जानेछ। रहेको गिलो मैलाहरूलाई इन्सिनेटर मसिन साथै कम्पोस्टिङ मसिन ल्याएर तह लाउने नगरपालिकाले पहल सुरु गरेको छ। यद्यपि यसमा सुक्खा अनि गिलो मैलाहरूलाई छुट्याउनु सबैभन्दा ठुलो चुनौती बनेको छ। यसको निम्ति नगरपालिकाले बिहिबारदेखि मैलाहरू उठाउँदा सुक्खा र गिलो मैलाहरूलाई छुट्याएर उठाउन थालेको छ। बिहिबार कालेबुङ 10 माइल डाक्टर शर्मा नर्सिङ होमको डम्पिङ भाटमा नगरपालिका अध्यक्ष रवि प्रधान, स्वच्छता अधिकारी सञ्जय प्रधान अनि सहायक स्वच्छता अधिकारी रूपेन्द्र थापाको अगुवाईमा सफाई कर्मचारीहरूले सुक्खा अनि गिलो मैलाहरूलाई छुट्याउँदै उठाइरहेका देखिए। तर यसरी फ्याँकिएका मैलाहरूलाई छुट्याएर उठाउनु सफाई कर्मचारीहरूलाई धेरै समस्या भइरहेको पनि देखियो। यसकारण यदि नगरवासीले मैला फ्याँक्दा नै सुक्खा र गिलो मैलाहरूलाई अलग अलग गरेर फ्याँकिदिएको खण्डमा सफाई कर्मीहरू अर्थात् नगरपालिकालाई मैला उठाउनु धेरै सहज र छिटो भएर जाने नगरपालिका चेयरम्यान रवि प्रधानको भनाइ छ।
अब हेर्नुहोस्, नगरपालिकामा बसेपछि अब एउटा पब्लिक रिप्रेजेन्ट भएपछि यसरी काम गर्नै पर्छ र जुन प्रकारको एउटा यो ठुलो एउटा समस्या आइरहेको छ त्यसलाई अब निपट्याउन पार्नुको निम्ति नगरपालिकाको बोर्ड दिनरात गरेर लागिरहेकै छ। र यसमा के हो भनेदेखि अहिले हामीले मान्छेलाई धेरैपल्ट हामीले सचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर भन्ने कुरा गऱ्यौँ। जुन चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि एउटा सेग्रिगेसन भन्ने कुरा गरिदिनुहोस्, जसमा चाहिँ हाम्रो जुन चाहिँ पनि गार्बेज छ त्यो गार्बेज चाहिँ के हो भन्दाखेरि मैला चाहिँ हाम्रो रोड साइडमा नफालिदिनुहोस् भन्ने हामीले जुन प्रकारको हामीले अपिल पनि गरेको थियौँ। तर आज के हो भनेदेखि हेर्नुहोस्, त्यो गार्बेजलाई रोड साइडमा फ्याँक्दाखेरि एकदम मैला लथालिङ्ग देख्छ। अनि त्यहाँनिर विशेष गरी हामीले सेग्रिगेसनको कुरा गरेको थियौँ, त्यो किन भन्दाखेरि आज मैला हेर्नुहोस् त, तपाईँलाई मेरो पछाडि जुन चाहिँ यहाँ मैला अहिले हामीले सेग्रिगेसन गर्दैछौँ, यसमा हेर्नुहोस् तपाईँले अघि बिहान हेर्दाखेरि यहाँनिर झन्डै झन्डै एक टाटा जस्तो मैला देखिँदै थियो भनेदेखि त्यो मैलालाई अहिले हामीले सेग्रिगेट गर्दाखेरि 80% मैला चाहिँ ड्राई वेस्ट निक्लिँदैछ, अर्थात् त्यो सुक्खा मैलाहरू निस्किँदैछ। र कुनै मैलाहरू जसले चाहिँ दुर्गन्ध फैलाउँछ त्यो मैला चाहिँ खालि 20 to 25% मात्रै निक्लिने गर्ने देख्दाखेरि हामीले यो उहाँलाई अपिल गरेको हो। र ड्राई वेस्टलाई चाहिँ हामीले अर्कै जग्गामा लाने, यसलाई किनभनेदेखि यसलाई व्यवस्थित गर्नुको निम्ति हामीले एउटा नेप्रा भन्ने कम्पनीसँग एउटा हामीले टाइअप गरेको छौँ जो चाहिँ गुजरातमा छ। उहाँहरूलाई हामीले दिनमा होस् या त हप्तामा होस् या त महिनामा होस् 7 टन सुक्खा मैला चाहिँ सङ्ग्रह गरेर चाहिँ उहाँलाई दिनुपर्ने हुन्छ। र उहाँहरूले त्यो 7 टन मैलालाई चाहिँ लगेर चाहिँ उनीहरूले एउटा प्लान्ट बसाएको छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, त्यहाँनिर यसलाई एउटा रिसाइकल गर्ने कामहरू गर्दैछ। र यो वेस्टहरूलाई लानुको निम्ति चाहिँ हामीले अपिल गरेकै छौँ जनमानसलाई, तर कसैले पनि कानमा यो कुरालाई सिरियसली नलिएर बाटोमा जसरी हुन्छ फ्याँकेर नै आफ्नो घरको समस्या चाहिँ समाधान गरिरहेको छ, तर आफ्नो कालिम्पोङको समस्या एउटा ठुलो आइपरिरहेको छ, त्यो कुरामा चाहिँ मान्छेले कन्ट्रिब्युसन गरेको छैन। र मेरो यहाँबाट फेरि पनि आज पनि निवेदन गर्न चाहन्छु, जुन प्रकारले हामीले नगरवासी र हामी रिप्रेजेन्टहरू सबैजना मिलेर चाहिँ आज हामीले कालिम्पोङलाई एउटा हरियाली बनाउन चाहन्छौँ र स्वच्छ सुथरा र सफा हाम्रो सुन्दर कालिम्पोङ देख्न चाहन्छौँ भनेदेखि चाहिँ हरेक एक एक व्यक्तिको चाहिँ यहाँ कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र आजदेखि उसो जुन पनि जग्गामा मैलाहरू फ्याँकिन्छ त्यहाँनिर कृपया हाम्रो जुन जुन भेगमा मैला यसरी राख्ने एउटा जग्गा छ, निदो गरेको छ, त्यस जग्गामा चाहिँ एटलिस्ट ड्राई वेस्टलाई अलग्गै र वेट वेस्टलाई अलग्गै ल्याएर एटलिस्ट बाटोमा रोड साइडमा फ्याँके तापनि उहाँहरूलाई यसरी अलिकति बाँधेर राम्रोसँगले बोरामा हालेर राखिदियो भनेदेखि हामीले स्पटमा आएर यसरी सेग्रिगेसन गरिरहनु पनि पर्दैनौँ। र हामीले ड्राई वेस्ट उठायो भनेदेखि बाटोमा रहेको मैला एकदमै कम्ती देखिन्छ र त्योलाई हामीले उठाएर अर्को जग्गामा लानु पनि हामीलाई सुविधा हुन्छ भनेर यो प्रकारको हामीले एउटा कालिम्पोङ नगरपालिकाले आजदेखि प्रयास गरिरहेको छौँ।
यसरी सुक्खा र गिलो मैलाहरूलाई अलग अलग छुट्याएर व्यवस्थित गर्ने दिशामा नगरपालिका यसबाजी निकै सिरियस देखिएको छ। किनभने नगरपालिकाको वार्ड नम्बर 13 मा बितेको 5 हप्तादेखि यो काम सुरु भइसकेको छ। चेयरम्यान रवि प्रधानको दिशानिर्देश अनि वार्ड पार्षद निमेश तामाङको पहलमा 13 नम्बर वार्डमा अचेल सातामा नियमित रूपले म्युनिसिपालिटीको गाडी जाने गर्दछ। गाडीबाट सिटी फुकेपछि मानिसहरूले आआफ्ना घरबाट मैला ल्याएर गाडीमा हाल्ने गरेका छन्।
मिरमिरे साँझमा सिमसिमे पानी सातै रङ्गी इन्द्रेणी रानी सजाइदेऊ मेरो जोबन, मायाले सजाइदेऊ मेरो जोबन।
वरिपरि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबन, मायाले सजाउला तिम्रो जोबन।
नगरपालिकाले अहिले प्रत्येक वार्ड अनि मैला फ्याँक्ने ठाउँहरूमा सातामा कमसेकम 2 चोटि गाडी पठाउने फैसला लिएको छ। एकचोटि सुक्खा मैला उठाउने अनि अर्कोचोटि गिलो मैला उठाउने गाडी पठाउने नगरपालिकाले प्रबन्ध मिलाएको छ। वार्डहरूमा कुन कुन बार यसरी गाडी पठाउने त्यो सेड्युल नगरपालिकाले मिलाइरहेको पनि चेयरम्यान प्रधानले जानकारी दिएका छन्।
त्यसको निम्ति हामी नै यो ओपी शर्माको अगाडि र यो जुन जग्गा छ र कञ्चन हल जस्तो जग्गाहरू छन् होइन, त्यो जग्गाहरूमा हामीले कतिवटा जग्गामा हामी अब छिट्टै नै यहाँनिर एउटा फलमको ठुल्ठुलो डस्टबिन ल्याएर राख्ने हामी जमर्को कसिसकेको छौँ, अर्डर गरिसकेको छौँ, जसमा चाहिँ एउटामा चाहिँ सुक्खा मैला हालिदिने यहाँको नगरवासीले, एउटामा चाहिँ हामी त्यहाँनिर चाहिँ गिलो वेस्ट लेखेको हुन्छौँ, गिलो मैला भनेर राखेको हुन्छ, त्यसमा चाहिँ घरको सब्जी पातदेखि लिएर मैला हिलो जे छ त्यसलाई चाहिँ त्यसमा हालिदियो भनेदेखि चाहिँ हामीलाई काम गर्नु धेरै सुविधा हुन्छ। र यसको निम्ति हामीले यो पहल गर्दैछौँ। र हाम्रो अझै एउटा पहल चलेको छ जुन चाहिँ 13 नम्बर वार्डमा निमेशज्यू हाम्रो वार्ड काउन्सिलरको अगुवाईमा भएको छ। आजसम्म 5वां बिहिबार भइसक्यो, त्यहाँको मानिसहरू यति साह्रो सचेत भएका छन् जसले गर्दाखेरि चाहिँ होटल ट्रेसको एरियामा त्यो परिसरमा अहिले गयो भने तपाईँले मैला देख्नुहुन्न। त्यो कसरी भन्दाखेरि निमेशज्यूको पहलमा जुन प्रकारले गाउँको समाज मिलेर चाहिँ हामीले सँग बसेपछि उहाँहरूलाई एकपल्ट बिहिबारको दिन मात्रै हामीले त्यहाँ गाडी लाने उहाँहरूले भन्नुभयो र हामीले एक दिन हप्तामा त्यहाँ गाडी लगेपछि सिटी फुक्ने काम गर्छौँ र 1 घन्टा गाडी त्यहाँ राखेको हुन्छौँ र नगरपालिकाको गाडी त्यहाँ गएर सिटी फुकेपछि बिहिबारको दिन गाउँको मान्छेले सम्पूर्णले होटलदेखि होस् या घरदेखि होस् या स्कुलदेखि होस् त्यहाँको वरिपरिको परिसरको मान्छे जनमानुसले आफ्नो मैला जुन चाहिँ इकट्ठा गरेको छ त्यो मैला ल्याएर गाडीमा सोझै हालिदिँदछ। त्यसले गर्दाखेरि आज गाउँ एउटा सुरक्षित र सफा भएर गएको छ र यसरी नै हामी अरू वार्डमा पनि पहल गर्नेछौँ र जसको निम्ति जहाँनिर चाहिँ जग्गा छैन, स्पट छैन, त्यहाँ चाहिँ हामी ड्राई वेस्ट र वेट वेस्ट, गिलो मैला र सुक्खा मैलालाई हामीले छुट्याउने जुन चाहिँ एउटा नयाँ एउटा सिस्टम बनाएको छौँ, त्यो अनुरूप वार्डमा गएर हामी एक एकवटा वार्डमा एक एकवटा डे एक एकवटा बारमा हामी त्यहाँनिर हामीले भनिदिएको हुन्छौँ र सम्बन्धित कमिसनरको अगुवाईमा त्यो जग्गामा हाम्रो गाडी जान्छ र त्यहाँ गएपछि सिटी पुगेपछि हामी फेरि पनि निवेदन गर्छौँ कालिम्पोङ नगरपालिकाको तर्फबाट उहाँहरूले हप्तामा एकपल्ट या त दुईचोटि हुन्छ, सुक्खा वेस्ट र गिलो वेस्ट छुट्टै छुट्टै गाडी आउँछ, त्यसमा उहाँहरूले यसरी छुट्याएर बाटोमा चाहिँ लचप्रै नफ्याँकिदियो भनेदेखि चाहिँ सिधै नगरपालिकाको गाडीमा फ्याँकिदियो भनेदेखि हाम्रो कालिम्पोङ धेरै सफा भएर जान्छ।
कुन कुन बार गाडी आउँछ, यस्तो केही सेड्युल बनाउनु भएको छ? कुन कुन बार?
हामीले प्रथमत बिहिबारको दिन निमेशज्यूको अगुवाईमा, गाउँको अगुवाईमा बिहिबार हामीले फर्स्ट कालिम्पोङमा 13 नम्बर वार्डमा ट्रायल गर्छौँ। यो सक्सेसफुली रन हुँदैछ, आजसम्म पाँचौँ बिहिबार भयो भनेदेखि आज हामी फेरि पनि सेनिटरी इन्सपेक्टरज्यू, हाम्रो सञ्जय सर, हाम्रो जिम्मा सर, हाम्रो भाइ सेनिटरी इन्सपेक्टर अहिले एसिस्टेन्ट भन्नु हाम्रो भर्खरै ट्रेनिङ सकेर आएको रूपेन्द्र थापा छ, हाम्रो पप्पु भाइ छ, हामी सुपरभाइजरहरू र सबै कर्मचारी छ। उहाँहरूसँग डाक्टर जिम्बा हामी र काउन्सिलर बसेर चाहिँ यो कुराको निम्ति चाहिँ कसरी र कुन कुन जग्गामा चाहिँ हामीले एउटा रुटिन बनाउने, कुन कुन बार चाहिँ कस्तो प्रकारले गाडी पठाउने, त्यो हामी आज नै तय गर्नेवाला भएको छौँ।
अनुभवले के देखिएको छ भने सहरमा फ्याँकिएका मैलाहरूमा 80% जस्तो मैला सुक्खा हुँदछ भने गिलो मैला 20% मात्र निस्कने गर्दछ। यस हिसाबले नेप्रा कम्पनीसित गरिएको सम्झौता अनुसार एक खेपमा उक्त कम्पनीले 7 टन सुक्खा मैला लिएर जानेछ भने रहल 20% मैलाहरूमा जल्नेहरूलाई इन्सिनेरेटरमा जलाउने अनि रहल कम्पोस्टिङ मसिनमा हालेर मल बनाउने नगरपालिकाको योजना रहेको पनि चेयरम्यान प्रधानले थप बताएका छन्। ठिक छ, यो सुक्खा जुन मैला छ त्यो त तपाईँले बाहिर माने पठाउने माने भन्नुहुँदैछ, त्यो जो गिलो मैला छ है, यो गिलो मैलालाई चाहिँ कस्तो प्रकारले यसलाई माने डिस्पोज गर्नुहुन्छ?
यसको निम्ति चाहिँ हामीले अगावै भनिसकेको, यो धेरैपल्ट हाम्रो टिभी च्यानल पनि आइसकेको छ। हामीले साउथको कोझिकोड र हामीले लखनऊमा अस्ति भर्खरै हाम्रो डाक्टर जिम्बा सर, हाम्रो सेनिटरी इन्सपेक्टर सञ्जय सर र दुईजना काउन्सिलर फुप छिरिङ र हाम्रो निमेशज्यू गएर आउनुभएको छ। त्यहाँ हामी इन्सिनेटर लाउने पक्षमा पनि छौँ। त्यसको बादमा हामीले यो गिलो वेस्टको निम्ति चाहिँ कम्पोस्टिङ बनाउनुको निम्ति चाहिँ हामीले कम्पोस्टिङ मेसिन जडान गर्नुको निम्ति हामीले अर्डर पनि गरिसकेको छौँ। भनेपछि भोलिको दिनमा गएर ड्राई वेस्ट हामीले यसरी बाहिर लग्यौँ या त प्लास्टिक र थर्मोकोललाई हामीले बाहिर पठायौँ भनेदेखि अरू जल्ने पदार्थलाई हामीले इन्सिनेटरमा लगायो भने हाम्रो वातावरणमा पनि प्रदूषित हुँदैन र त्यसको बादमा जति पनि गिलो वेस्टहरू हुन्छ त्यो वेस्टको निम्ति चाहिँ हामीले कम्पोस्टिङ गरेर चाहिँ हामीले त्यसलाई एउटा मलमा परिणत गऱ्यौँ भनेदेखि हाम्रो कालिम्पोङको मैलाको समस्या सायदै यो समाधान भएर जान्छ भनेर हामीले आशा गरेको छौँ।
अन्तमा नगरवासीलाई विशेष अपिल।
नगरवासीलाई फेरि पनि नगरपालिका बोर्ड अनि चेयरम्यानको हैसियतमा र कालिम्पोङको जनता भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई फेरि पनि यो च्यानलको मार्फत म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, जसमा चाहिँ के हो भनेदेखि हामीले जुन प्रकारले स्पटमा गएर तपाईँहरूले फ्याँकेको मैलालाई एउटा सेग्रिगेट एउटा फोहोरलाई हामीले आएर बिहानैदेखि यसरी गर्ने छुट्याउने प्रयास गरिरहेको छौँ भनेदेखि यो हाम्रो निजी स्वार्थ होइन, हाम्रो कालिम्पोङको निम्ति हामीले गरेको छौँ। र तपाईँहरूले पनि आफ्नो फोहोरलाई फ्याँक्नुहोस्, नफ्याँक्नु भएन होइन, तर यसलाई नियमित ढङ्गमा ड्राई वेस्ट र वेट वेस्टलाई अलग अलग गरेर सेग्रिगेट गरेर राखिदिनु भयो भनेदेखि अनि रोड साइडमा राखिदिनु भएन र हाम्रो गाडी आउँछ तपाईँको गाउँमा र त्यो गाउँमा आउँदाखेरि सिटी पुगेको समयमा तपाईँले निर्धारित समय र निर्धारित एउटा बार हामीले तोकेको हुन्छौँ, त्यस अनुरूप तपाईँहरूको जग्गामा हामीले पोस्टरिङ या त टिभी मार्फत पनि हामी जनाएको हुन्छौँ। त्यो जग्गामा चाहिँ सोझै गाडीमा हाल्यो भनेदेखि हाम्रो कालिम्पोङको यो मैलाहरू यसरी देख्नदेखि हामी छुटकारा पाउँछौँ र हाम्रो कालिम्पोङ सुन्दर हुन्छ। र यसमा सम्पूर्ण गर्नको तपाईँहरू महानुभावहरू र कालिम्पोङको जनताको सम्पूर्णको एडमिनिस्ट्रेसनदेखि लिएर सबैको नै हामीलाई सहयोग चाहिन्छ र यो सम्पूर्ण मिलेर गऱ्यो भनेदेखि आज हाम्रो कालिम्पोङ साँच्चै नै हरियाली, सफा र राम्रो र सुन्दर भएर जान्छ भन्ने म निवेदन गर्छु। र तपाईँहरू सम्पूर्णले नै सेग्रिगेसनपट्टि चाहिँ धेरै ध्यान दियो भनेदेखि हामीलाई ठुलो टेवा पुग्छ भन्दै म तपाईँहरूलाई यही जानकारी दिन चाहन्छु।
Doctor R. Saha, senior physician, cardiologist, diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 03532432772 अनि 2534539। Doctor Arsa, Bengal Medical Store, Siliguri.
दार्जिलिङको घुम जल पहाड स्थित भारतीय भूतपूर्व सैनिकहरूको गोर्खा रेकर्ड अफिस हटाउने केन्द्रीय रक्षा मन्त्रालयको फैसलाप्रति घोर असन्तोष व्यक्त गर्दै भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक सङ्गठनले देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई एउटा ज्ञापन पत्र पठाएको छ। सङ्गठनका मुख्य समन्वयक अवकाशप्राप्त लेफ्टिनेन्ट कर्नल रमेश आलेद्वारा हस्ताक्षरित पत्रमा उक्त गोर्खा रेकर्ड अफिसलाई यथावत राख्नुपर्ने माग गरिएको छ। यसका साथै Ex Servicemen Contributory Health Scheme अन्तर्गत पूर्व सैनिकहरूका निमित्त खोलिएका मेडिकल स्टोरहरूमा औषधिहरूको जुन आपूर्तिलाई घटाइएको छ त्यसलाई पनि बढाएर पहिले झैँ गरिनुपर्ने पत्रमा माग गरिएको छ। उल्लेखनीय छ, रक्षा मन्त्रालयले भर्खरै घुम स्थित गोर्खा रेकर्ड अफिसलाई बन्द गरिने विषयमा एउटा नोटिफिकेसन जारी गरेको छ। सन् 1890 सालमा स्थापित उक्त रेकर्ड अफिसबाट दार्जिलिङ पहाड क्षेत्रका कम्तीमा 15,000 पेन्सनर सैनिकहरू, 3,000 जति सैनिकका विधवाहरू तथा 50 जना जति शहीदका धर्मपत्नी अर्थात् वीर नारीहरूले सेवा ग्रहण गरिरहेका छन्। तर अब उक्त अफिस बन्द भएपछि यतिका सङ्ख्यामा पूर्व सैनिक, विधवा तथा वीर नारीहरूलाई धेरै समस्या भएर जाने बताउँदै सङ्गठनका मुख्य समन्वयक लेफ्टिनेन्ट कर्नल रमेश आलेले देशको रक्षा मन्त्रालयलाई उक्त अफिसलाई यथावत राखिदिने पत्रमा अपिल गरेका छन्। उक्त पत्र बिहिबार फ्याक्स अनि स्पिड पोस्ट मार्फत प्रधानमन्त्री लगायत देशका रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह अनि Chief of Army Staff General Bipin Rawat साथै दार्जिलिङका सांसद राजु विष्टलाई पनि पठाएका छन्।
अहिले भर्खरै गभर्मेन्ट अफ इन्डिया डिफेन्स मिनिस्ट्रीबाट एउटा नोटिफिकेसन्स इस्यु गरेको छ, जसको द्वारा चाहिँ यो अब गोर्खा रेकर्ड अफिस चाहिँ चाँडै नै सटडाउन बन्द गरिदिने। यसमा हामी के हाम्रो प्रब्लमहरू आज तपाईँको मिडियाको द्वारा बताउन चाहन्छ भने यो हाम्रा करिबन यो डिस्ट्रिक्ट दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट मिलाएर मात्रै 15,000 पेन्सनरहरूको रेजिस्टर्ड नाम छ। त्यसमा फेरि 3,000 विडोज छ र विशेष गरी 50 परिवार जो छ, जो चाहिँ शहीदको परिवार, मार्टाइजको परिवारहरू छन्। अन्त हाम्रा पेन्सनको कागज प्रोसेस गर्दाखेरि चाहिँ आर्मीबाट एकदमै सख्तीसँग एउटा स्क्रुटाइज हुन्छ। त्यसमा सानो एउटा स्पेलिङ मिस्टेक छ भने हामीले कोर्टमा गएर एमेन्डमेन्ट गरेर फेरि आफ्नो रेकर्ड अफिसमा गएर एमेन्डमेन्ट गरेर ल्याउनुपर्छ। तर यसमा अहिलेसम्म यो हाम्रो नजिकै जलापहाडमा हुनुको कारणलाई त्यतिको हामीलाई एकदमै ठुलो सुविधा थियो। हाम्रा बुढाबुढीहरू 60 वर्षभन्दा पुगेका, ज्यादा पुगेकै छ पेन्सनरहरू, कति विडोजहरू छ गाउँघरबाट आउनुहुन्छ, कति मार्टर्सको अब शहीदको परिवार छ। त्यसरी हामीलाई सजिलैसँग पेन्सनरको प्रोसेस हुन्थ्यो। तर अहिले यो विड्र भएपछि चाहिँ अब के छ भने जति पनि पेन्सनको कागजपत्र छ त्यो सबै रेकर्ड जिआरओ भन्छ, गोर्खा रेकर्ड अफिस जिआरओ घुमले मेन्टेन गर्छ। अन्त अहिलेसम्म हजुरलाई एउटा याद दिलाउन चाहन्छु, कति पेन्सनरको अझै पनि पेन्सन प्रोसेस भएको छैन, उपलब्धि पाएको छैन। त्यसले गर्दा के हुन्छ भने अब उहाँहरूले अगर यो अफिस आयो भने 11 जिआरको मात्र तपाईँको युपीमा जानु पर्यो, 5 एन्ड 8 जिआरको जति पनि पेन्सनर छ उनीहरू शिलङमा जानु पर्यो, 3 9 जिआरको सबाटीमा जानु पर्यो। त्यही प्रकारले जग्गा जग्गामा पुरै अरू सर्भिसेसका जति पनि छ सर्भिसेसका या आर्म फोर्सका त उनीहरूको त झन् पिओ माने एकाउन्ट अफिसरहरू त तपाईँको साउथमा छ या मध्य प्रदेशमा छ। त्यसले गर्दा ठुलो ठुलो हामीलाई अडचन पर्छ। अन्त हामीले त्यही चाहन्छौँ, हामीले रिक्वेस्ट गरेको छौँ कि अब चाहिँ तपाईँहरूको सिन्स जति पनि पेन्सनरका डकुमेन्ट्स अलरेडी मेन्टेन गरेको छ त्यो अझैसम्म कम्प्लिट यसको प्रोसेस फुलफिल भएको छैन, अब त्यो हुनु पर्यो। र यो जो उपलब्धि सेन्ट्रल गभर्मेन्टले दिएको छ त्यसलाई चाहिँ यथावत राख्ने हामीले एउटा माग गरेको छौँ। अन्त विशेष अर्को कुरो के छ भने अस्ति भर्खरै 14 मार्चमा Director General Armed Forces Medical सर्भिसेसले उहाँ डाइरेक्टर जेनरल साहबले एउटा चिठी पठाउनु भएको छ, जसको चाहिँ मार्फत चाहिँ जति पनि हाम्रो एक्स सर्भिसम्यानहरूले एउटा हामीले मेडिकल इन्सुरेन्स हामीले गरेका आएको हुन्छौँ पेन्सन आउनुभन्दा अगाडि, त्यसलाई भन्छ Arm Forces Health Contributory Scheme। त यसको जो हाम्रो ex serviceman contributory health scheme छ, ECHS भन्छ, त्यसको मार्फतमा हामीले करिबन जति पनि इन्डियामा छिरेका जति पनि एक्स सर्भिसम्यानले एउटा एकदमै राम्रो मात्रामा मेडिकल फेसिलिटिज हामीले पाउँछौँ र त्यसमा जति पनि खर्च पनि त्यसले सरकारले, डिफेन्स मिनिस्ट्रीले बेहोर्ने गर्छ। तर अहिले लेटेस्ट एउटा नोटिफिकेसन के भयो भने यो सालमा डाइरेक्टर जेनरल आर्म फोर्स मेडिकलले 1063 करोडको माग गरेको थियो यो सालको बजेटमा। तर अहिले बुझिन्छ सरकारले खालि 650 करोड मात्रै उहाँबाट फन्ड रिलिज गरेको छ। त्यसले गर्दा जति पनि हाम्रो एक्स सर्भिसम्यानहरू टाढा टाढाबाट आउँछ आफ्नो मेडिकल गर्नको लागि, उहाँ गाडी रिजर्भ गरेर आउँछ टाढाबाट आउँदाखेरि यहाँनिर के हुन्छ भने पोलिक्लिनिकमा हामीले प्रशस्त मेडिसिन हामी पाउँदैनौँ। जति पनि हाम्रो त्यो डिमान्ड थियो मेडिकलको फेसिलिटिजको, दबाईको डिमान्ड थियो, त्यो पुराको पुरा नै एउटा स्याङ्सन हुनुपर्छ भनेर हाम्री जति पनि हाम्रा यो चाहिँ पुरा देशमै छरिएको एक्स आर्मीको एउटा वेलफेयर स्किम हो। हामी उहाँलाई त्यो चिठी पत्रमा यो पनि गरेको छौँ। आजको मुख्य विषय हाम्रा जो दुईवटा माग थियो एक्स सर्भिसको वेलफेयरको बारेमा, यसै सन्दर्भमा हामीले यो पत्र आज पत्राचार गरेका छौँ। फ्याक्सद्वारा पनि हामीले पठायो, स्पिड पोस्ट पनि पठाएको छौँ। सबभन्दा पहिला हामीले हाम्रा अनरेबल प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीजीलाई हामीले यो चिठी पत्राचार गरेका छौँ। सँगसँगै हाम्रा defence minister, honourable defence minister of India श्रीमान राजनाथ सिंहलाई पनि पठाएका छौँ। त्यसै सन्दर्भमा हामीले हाम्रा होम मिनिस्टर श्रीमान अमित शाह र हाम्रा chief of the army staff general Bipin Rawat उहाँलाई पनि कपी पठाएको छौँ। साथसाथै आखिरमा हामीलाई हाम्रा एमपी मेम्बर अफ पार्लियामेन्ट श्रीमान राजु विष्टज्यूलाई पनि हामीले यसको पत्राचारको कपी पठाएको छौँ। उहाँलाई पनि रिक्वेस्ट गरेको यसको तुरन्त यसको प्रोसेस हुनुपर्छ र सरकारले केही प्रकारको कदम उठाउनुपर्छ भनेर यो आज हाम्रो यो पत्र मार्फत हामीले दिएका छौँ।
कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको एक जरुरी सभा बिहिबार सम्पन्न भयो। मेलाटारमा हरेक साल खेलाइने विभिन्न फुटबल खेलहरूको आयोजनाका निम्ति सो सभा राखिएको थियो। मेलाटारमा अघिबाटै लिग म्याच सुरु भइसक्नुपर्ने, तर कतिपय कारणले सो हुन नसकेकोमा आजको सभामा चर्चा गरी अब चाँडै उक्त लिग म्याच सुरु गरिने निर्णय लिएको छ। एडी सिंहको सभापतित्वमा बसेको उक्त सभाले आउँदो लिग म्याच सफल बनाउन नयाँ पद अधिकारीहरूको चयन गर्दै शान्ति मोथेलाई नै सभापति चयन गरेको छ भने उपसभापतिमा प्रणव परियार अनि निर्मल राईलाई चयन गरेको छ। यसरी नै मूल सचिवमा ढेन्डु भुटियालाई चयन गरेको छ। नवनिर्वाचित सचिव ढेन्डु भुटियाले अब चाँडै जुलाई महिनाको पहिलो सातादेखि नै लिग म्याच सुरु गरिने बताएका छन्।
र आज 26 तारिक टिआरसीमा एउटा इमर्जेन्सी मिटिङ है, एउटा इमर्जेन्सी मिटिङ भयो र त्यसमा लिग गर्ने, किनभने अब हुन त हामीले मेमै सुरु गर्नुपर्ने थियो, किनभने इलेक्सन हो, 3-4 महिना जानुपर्ने हो। तर यो अहिले पहाडको पोलिटिकली उथलपुथल त्यसले गर्दा कतिवटा काम गर्न अप्ठ्यारो भयो र अब र पनि अहिले साथीभाइहरू कालिम्पोङलाई एउटा राम्रो बाटोमा, कालिम्पोङलाई एउटा पिस राख्नुमा, किनभने अहिले जतातता यो इलेक्सनले निकै माहौल अलिक बिग्रेको जस्तो छ र पहाडलाई चाहिँ अलिक राम्रो राख्नुमा हामीले एउटा यहाँ जति पनि फुटबल लभर, स्पोर्ट्स लभर साथीहरू छ मिलेर होइन एउटा लिग गरौँ, अब मेला गरौँ, एउटा केही गरौँ भन्ने जमर्को कस्दा आज एउटा मिटिङ भएर अब हामीले लिग गर्ने नै भयो र यो जुलाईभरि। र अब जति पनि इच्छुक यो स्कुलहरू छ, यो क्लबहरू छ, उहाँहरूलाई हामी अनुरोध गर्छौँ र तपाईँहरूले 3 तारिकभित्रमा इच्छुक क्लबहरूले हामीसँग सम्पर्क गरेर यो लिगको निम्ति तपाईँहरूले एन्ट्री गरिदिने। र अब एन्ट्री फिस अब पहिला पनि 2000 गर्थ्यो, सायद अहिले पनि प्रायः त्यो 2000 हुन्छ होला।
किनभने अब लिग गर्दा, अब लिग एक महिनाको लिग गर्दा धेरै खर्च पनि हुन्छ। अम्पायर्सहरूको उनीहरूलाई अब दिनु पर्यो, ग्राउन्ड अलिअलि बनाउनु पर्यो, अब चुनाहरू लाउनु पर्यो, त्यसले गर्दा अलिक खर्च चाहिँ हुन्छ। किनभने अब फाइनलमा फेरि त्यो ट्रफिजहरू दिनु पर्यो यताउता। त्यसले गर्दा क्लबहरूलाई हामी अनुरोध गर्छौँ, एन्ट्री फिस 2000 र तपाईँहरू जति पनि इच्छुक सङ्घ संस्थाहरू छ, क्लबहरू छ, स्कुलहरू छ, तपाईँहरूले 3 तारिकभित्र यहाँ अब प्रेसिडेन्ट, सेक्रेटरी या फुटबल सेक्रेटरी भयो या भाइस प्रेसिडेन्ट।
अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ जिल्ला समितिको एउटा सभा बिहिबार कालेबुङ 10 माइल स्थित परिषदको कार्यालयमा सम्पन्न भयो। परिषदका कालेबुङ सभापति अनुप राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा कालेबुङ खण्ड 1, खण्ड 2 अनि खण्ड 3 गोरुबथान क्षेत्रबाट परिषदका सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा मानव अधिकार, यसको महत्त्व अनि यसको सुरक्षालाई लिएर चर्चा परिचर्चा गरियो भने विभिन्न वक्ताहरूले आआफ्ना विचार अनि वक्तव्यहरू राखेका थिए। विशेष गरी परिषदका उपाध्यक्ष दिलीप गुरुङ अनि महिला प्रमुख सरिता सिन्हाले मानव अधिकारको सुरक्षा अनि यसका उपायहरूमाथि आफ्ना विचारहरू सभामा राखेका थिए। सभाले आगामी निकट भविष्यमा मानव अधिकारलाई लिएर एउटा ठूलो सङ्गोष्ठीको आयोजना गर्ने पनि आजको सभामा निर्णय लिएको छ।
शनि मन्दिरको पण्डित नवीन शर्मा तपाईँहरूलाई सबैलाई यो निवेदन जनाउँदछु कि हामी यहाँ 3 दिनको शनि पूजा चलाइरहेको छ। 26, 27, 28। 26 तारिक हामी तेल अभिषेक थियो, 27 तारिक आज शनि जयन्ती र शनि जयन्ती छ। अन्त भोलि चाहिँ नवग्रह शान्ति एवं महायज्ञ छ। योपालि जुन राशिमा शनि चलिरहेको छ त्यो छ वृश्चिकमा साढे सती, धनुमा साढे सती, मकरमा साढे सती राहु, वृषमा अढैया, कन्यामा अढैया, कर्कमा राहु केतु, मेषमा राहु केतु, अन्त सिंहमा राहु छ। मिथुनमा तपाईँको राहु अढैया, तुलामा भर्खर अढैया और कुम्भमा साढे सती सुरु भएको छ। अब तपाईँहरूले जुन जुन सामानहरू छ आफ्नो इच्छाले ल्याउँदा हुन्छ। भोलि हवन गर्दा भोलि हवन 8 बजीदेखि सुरु भइहाल्छ। हामी सबैलाई निवेदन जनाउँदछौँ, सबै आएर यहाँ आफ्नो नवग्रह हवन शान्ति गर्नुहोस्।
स्थानीय कालेबुङ जिल्ला अस्पतालमा टाढा नजिकका प्राय रोगीहरू आफ्नो उपचारको निम्ति अस्पतालमा आउने गर्छन्। तर दुर्भाग्यवश भनौँ वा अनदेखा, धेरै अघिदेखि नै अस्पताल आउजाउ गर्ने लगायत साधारण जनता, बडे बडे व्यक्तित्वहरू यस बाटोको उपभोग गरिरहेका छन्। तर यस बाटोको स्थिति देखेर पनि सबै मौन छन्। गोर्खा च्यानलले विगत दिनमा पनि विभागसम्म यस विषयलाई अघि पुर्याएकै हो, तर सम्बन्धित विभागको पनि नियमको आदेशमाथि भर पर्न सक्दछ। तर जुन स्थिति आजको देखिरहनु भएको छ, एक बिरामी जसलाई उपचार गर्नलाई एमआरआई कार्यालयसम्म ल्याउनु कतिको कठिनाई झेल्नु परिरहेको छ। यही बाटोको अवस्थाको कारणले कुनै समय ठूलो दुर्घटना हुन सक्ने सम्भावना निश्चित देखिन्छ। यसर्थ उक्त स्थितिको सही समयमा समाधान हुन सम्बन्धित विभागको जिम्मेवारी अनिवार्य देखिन्छ। Super speciality dental clinic, Radhakrishna medical store, bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super speciality dental clinic. Kalimpong college सूचना।
कालेबुङ कलेजको शैक्षिक वर्ष 2019-2020 का निमित्त विभिन्न विषयको अनर्स कोर्सहरूको प्रवेशका निम्ति अनि बीए, बीएससी, बीकम प्रोग्राम कोर्सहरूका निमित्त मेरिट बेसिसमा चयनित प्रार्थीहरूलाई प्रवेश शुल्क आगामी 29 जुनका दिनसम्ममा कलेजको अनलाइन पोर्टल मार्फत जम्मा गर्न सूचित गरिन्छ। अनर्स कोर्सको निम्ति आवेदन गर्ने प्रार्थीहरू जसको नाम सेकेन्ड मेरिट लिस्टमा आएको छैन, उनीहरूलाई जेनरल प्रोग्राममा प्रवेश लिने सुझाव दिइन्छ। यदि कुनै रिक्त स्थान निस्किएको खण्डमा उनीहरूको आवेदनलाई थर्ड लिस्टमा विचार गरिनेछ। निर्धारित समय सीमाभित्रमा कसैले पनि प्रवेश लिन असफल भएको खण्डमा उनीहरूको प्रवेश आवेदनको दावी खारिज मानिनेछ। आगामी 3 जुलाईदेखि 6 जुलाई 2019 सम्म आवेदनहरूको भेरिफिकेसन हुनेछ। विस्तृत जानकारीको निम्ति गत 27 मई 2019 को एडमिसन नोटिस हेर्नुहोला। डाक्टर राजेन्द्र पी ढकाल, प्राचार्य, Kalimpong college, Kalimpong. Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औं कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake, Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831 98793 or 8172063199. SS Motors Honda, 9th Mile, Engine Dara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities, mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom. Sai School and College of Nursing and Sai College of Physiotherapy. 17 वर्षदेखि सञ्चालित अनि 100% प्लेसमेन्ट एसिस्टेन्स। साई महाविद्यालय संस्थान, JN Road, Rajahmundry, Andhra Pradesh. Session 2000को nursing तालिमको अवसरलाई प्राप्त गर्नलाई GNM 3 years training, arts and commerce students can apply. BSc Nursing training 4 years, MSc Nursing training 2 years, BPT 4.5 years and Physiotherapy 4.5 years. विशेषताहरू: intensive clinical training, high quality and experienced faculties, well-equipped laboratories, special focus for intrapersonal skills and personality development. भर्ना या अधिक जानकारीको निम्ति contact Mr. Sudesh Mukhiya, Kalimpong, 9733152738 or Mr. Nausad, Darjeeling, 9832078106. Kalimpong office, 8637532052. Sai School and College of Nursing and College of Physiotherapy.